एकदम रमाइलो गाडी लिएर आएको छु है मैले अन्डर 60 लाखको सेगमेन्टमा। तपाईँहरूलाई पनि एकदम रमाइलो लाग्नेवाला छ। सो स्टार्ट गरिहालौँ। 150 किलो वाटको मोटर, ग्राउन्ड क्लियरेन्स नोटिस गर्नुभयो 215 एमएमको, independent suspension, double glaze window, अगाडिको दुइटै seat ventilated, massive boot space। यति मात्रै होइन, यो गाडीमा फिचरहरू अझै धेरै कुराहरू बाँकी छ। लगभग 3 दिन जति हो मैले यो गाडी कुदाउन थालेको। यत्रो म्यासिभ साइज जुन 60 लाखको अन्डरमा आइरहेको छ, यो देखेर चाहिँ एकदम इम्प्रेस भएको थिएँ। अनि यति धेरै कुदाइसकेपछि एक दुईवटा कुराहरू चाहिँ अझै भइदिएको भए हुन्थ्यो जस्तो फिल भइरहेको छ, त्यो पनि तपाईँहरूलाई म सेयर गर्नेछु। अब यो गाडी चाहिँ हो विलिङको एक्सियन इभी। अन्डर 60 लाखमा एकदम इम्प्रेसिभ फिचरहरू छ यसमा। सुरु चाहिँ यसको चाबीबाट गरौँ हामी। नर्मल चाबी छ, लक अनलक बुट खोल्ने अप्सनहरू भयो, तर यसको अनलक बटनमा तपाईँहरूले थिचिराख्नु भयो भने यसको मजाले आफै झ्यालहरू पनि खोलिन्छ। तातो ठाउँमा राखेको बेला हुन्छ नि भेन्टिलेसनहरूको पनि काम गर्छ। अनि लक बटन तपाईँहरूले दाबिराख्नुभयो भने यसको झ्यालहरू पनि आफै लागिहाल्छ। अनि त्यसपछि यसको बुटको अप्सनमा तपाईँहरूले एकचोटि क्लिक गर्नुभयो भने लक गरेको बेला बटन थिचेर बुट खोल्न पनि मिल्छ, तर प्रेस गरिराख्नुभयो भने यसको बुट आफै पनि खुल्छ। इलेक्ट्रिक बुट पाउनुहुन्छ यसमा। अनि सामान झिक्न र राख्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। ठुलो बुट स्पेस छ नि त, धेरै सामान झिक्न पनि पर्यो, राख्नु पनि पर्यो। अनि यहीँ थिच्नुभयो भने बन्द पनि भइहाल्छ। पावर चाहिँ यसको फ्रन्ट will ड्राइभमा छ। 150 किलो वाटको मोटर छ, 310 न्युटन मिटरको टर्क निकाल्छ। एकदमै पन्ची फिल हुन्छ। हामीलाई ओभरटेक गर्नको लागि चाहिँ एउटा छुट्टै कन्फिडेन्ट आउँछ। ओभरटेक गर्दाखेरि सजिलो मात्रै होइन, तपाईँहरूले हाई स्पिडमै यो गाडी चलाउनु भयो भने पनि बतासिने भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ अब यसको इन्डिपेन्डेन्ट सस्पेन्सन अनि जुन यो प्लेटफर्ममा बनेको छ, GSEV platform भन्छ त्यसलाई, हो त्यसमा बनेर चाहिँ गाडी एकदम स्टेबलसँग हिँड्छ है। अहिले मैले यो कुदाइरहेको चाहिँ फुल इभी भयो भने यसमा प्लग इन हाइब्रिड पनि आउँछ। इन्टरनेसनल सर्च गर्नुभयो भने त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही प्लग इन हाइब्रिड गाडीलाई चाहिनको लागि जुन इन्जिन चाहिन्छ नि, हो त्यो चाहिँ यहाँ राखिएको हुन्छ क्या। अब अहिले चाहिँ यो फुल इभी भएर यहाँनिर पुरै खाली जस्तो देखिन्छ होइन। तपाईँहरूले आफ्टर मार्केट केही यहाँ कभरहरू ल्याएर हाल्नुभयो भने चाहिँ फ्रङ्क चाहिँ टन्नै निस्किन्छ यसमा। अगाडि खाली स्पेस भएर गाडीको वेट थोरै भएर एकदम एफिसियन्ट छ क्या यो गाडी। त्यही भएर WLTP range चाहिँ 440 किलोमिटरको छ। अब 3 दिनदेखि मैले यसलाई कुदाएको कुदाइछु क्या। अफ रोड खोज्नलाई कहाँ पुगेँ, के गर्नलाई कता पुगेँ, कता पुगेको पुगेछु, कुदेको कुदैछु। अब त्यो कुद्दाखेरि पनि अझै पनि मेरो गाडीमा यहाँनिर 21% ब्याट्री छ। 3 दिनदेखि मैले यसलाई चार्ज पनि गरेको छैन। नर्मल डेहरूमा त केही नभए पनि 5 देखि 7 दिनसम्म आरामले चार्ज पुग्छ यो गाडीमा। सिटीमा मात्रै कुदाएर त हुँदैन, नेपालको बाटो यस्तो यो अफ रोड जहीँ तहीँ छ। 215 एमएमको ग्राउन्ड क्लियरेन्सले साथ चाहिँ मजाको दिन्छ। जे होस् अफ रोडमा कुदाउँदाखेरि एउटा फिल आउँछ क्या, ए यो गाडीको लागि त यो पिच रोड हो, पिच रोड भन्ने फिल आउँछ कि तपाईँहरूलाई। अब त्यसलाई चाहिँ साथ चाहिँ यसको सस्पेन्सनले दिएको, जुन इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ पछाडिपट्टि, त्यसले गरेर चाहिँ अब इनकेस एउटा चक्का ढुङ्गामाथि परिहाल्यो भने पनि त्यो अर्को चक्कालाई त्यति इफेक्ट नगर्ने भएर चाहिँ बडी रोलहरू त्यति हुँदैन। त्यसले हामीलाई कर्भ्सहरूमा पनि धेरै साथ दिन्छ। अनि यो गाडीमा ड्राइभर राखेर तपाईँहरू पछाडि प्यासेन्जरै बसेर हिँड्नुहुन्छ भने पनि आरामले मिल्छ। त्यो किन, यसको लेग रुम हेर्नु न कति धेरै छ त, 9.2 फिटको will base छ यसमा। त्यो भएर भित्रको क्याबिन चाहिँ एकदम ठुलो छ क्या यसमा, एकदम एयरी फिल हुन्छ। अनि त्यसपछि यसको यो तलपट्टिको जुन फ्लोरदेखिको माथि सिट छ नि, यो अलिकति हाइटमा भएर चाहिँ थाई सपोर्ट हेर्नु कति मजाको छ। अझै भित्र खुट्टा राखेर हिँड्नु हो भने त आरामले हिँड्न सक्नुहुन्छ। त्यहाँ माथि यसको सिटलाई तपाईँहरूले अझै रिक्लाइन पनि गर्न सक्नुहुन्छ क्या, त्यसपछि त आरामले हिँड्न सक्नुहुन्छ तपाईँहरू यसमा। माथिपट्टि एसी भेन्टहरू भयो, चार्जिङको लागि दुईवटा अप्सन छ यसमा, टाइप सी पनि छ, युएसबीको पोर्ट पनि छ। यो एसी कन्ट्रोल गर्नको लागि पछाडिपट्टिबाटै तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ, ड्राइभरहरूलाई भनिराख्नु पर्दैन एसी चलाइदिए यताउता भनेर। अनि माथिपट्टि हेर्नु न यसको सनरुफ कत्रो चाहिँ छ त, माथिबाट नेचुरल लाइट, बाहिरको यो झ्यालको हेर्नु न कत्रो ठुलो छ, सबै नेचुरल लाइटहरू आएर चाहिँ भित्रपट्टि एयरी फिल बनाउँछ क्या। सबै विन्डोहरू तपाईँहरूले वान टचमै तल पनि गर्न सक्नुहुन्छ, वान टचमै माथि पनि गइहाल्छ। मुनिपट्टि यसको यो फ्लोर फ्ल्याट भएर चाहिँ बिचमै बस्नुहुने मान्छेहरूलाई पनि अप्ठ्यारो हुँदैन, आरामले बस्न सक्नुहुन्छ बिचमै पनि। अनि त्यसपछि हेडरुम हेर्नु न, नाइस हेडरुम हो कि माथिपट्टि यो कर्टेन भएर पनि। अनि सनरुफ हुनेहरूलाई तातिन्छ जस्तो लाग्छ भने चिन्ता नलिँदा हुन्छ, कर्टेन पनि छ यसमा। यो त अब पछाडि बस्नको लागि फाइदा थियो भने ड्राइभरको लागि त झनै कुरै गर्नु पर्दैन क्या। भेन्टिलेटेड सिट छ यसमा, इलेक्ट्रिक एडजस्टमेन्ट छ। अनि त्यहाँ माथि तपाईँहरूले यसको स्टियरिङ will 4 वे एडजस्ट गर्न सक्नुहुन्छ के, टिल्ट, हाइट, टेलिस्कोपिक सबै एडजस्ट गर्न सक्नुहुन्छ। एउटा कम्फर्टेबल पोजिसनमा बसेर राइड गर्न सक्नुहुन्छ। अनि त्यो भएपछि हामी लङ ड्राइभै गयौँ भने पनि थकान लाग्ने भन्ने चाहिँ अलिक कमै हुन्छ यो गाडीमा। साइडको कुसनहरू मोटो मोटो भएर चाहिँ तपाईँहरूलाई यसरी हल्लिन दिँदैन, एक ठाउँमा होल्ड गरेर राखिरहेको छ। अनि यसको अगाडिपट्टिको डिस्प्लेमा सबै थोक देखाउँछ, त स्पिडदेखि लिएर एनर्जी कति कन्जम्सन भइरहेको छ एभ्रिथिङ तपाईँहरूले अगाडिको डिस्प्लेमा हेर्न सक्नुहुन्छ। अनि एउटा कुरा अलि रमाइलो के लाग्यो भनेदेखि तपाईँहरूले साइड लाइट बाल्नुभयो भने यसको यो जतापट्टिको साइड लाइट बाल्नु भएको छ यसको सानो स्क्रिनमा एउटा सानो कार देखाउँछ, त्यो कारमा पनि ठ्याक्कै त्यही साइडको साइड लाइट बल्छ, अर्को साइड बाल्नुभयो भने त्यही साइडको बल्छ, ब्रेक हान्नुभयो भने ब्रेक लाइट पनि त्यो सानो गाडीमा बल्छ क्या। यो चाहिँ एकदम नाइस टच दिएको। बिचको यो 12.8 इन्चको डिस्प्लेमा चाहिँ एन्ड्रोइड अटो र एप्पल कारप्ले वायरलेसली सपोर्ट गर्छ। तपाईँहरू कतै जानुभएको बेला मजाले यहीँबाट नेभिगेट गर्दै हिँड्न सक्नुहुन्छ, त्यो पनि नाइस लागेको छ। यो गाडीमा तपाईँहरूले 6वटा स्पिकर पाउनुहुन्छ भने बेस यस्तो पन्ची हान्छ नि त्यसले, गीत सुन्दै हिँड्न यति रमाइलो हुन्छ, त्यो पनि नाइस छ। अनि स्पिड बढे अनुसारले गीतको भोल्युम पनि तलमाथि हुने, त्यो नर्मल अहिले सबै गाडीहरूमा आइ नै हाल्छ। अनि गाडीको लगभग एभ्री कन्ट्रोलहरू तपाईँहरूले स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। एउटा रमाइलो कुरा मलाई यो गाडीमा के लागेको छ भनेदेखि ड्राइभ मोडको लागि तपाईँहरूको चारवटा अप्सन दिएको रहेछ, इको, स्ट्यान्डर्ड र स्पोर्ट भनेर। यो त नर्मल सबैमा आइहाल्छ। यसमा एउटा पर्सनल भनेर छ, त्यो पर्सनलमा चाहिँ हामीले एक्सिलेटरको रेस्पोन्स पनि कतिको चाहिँ चेन्ज गर्ने भनेर त्यो यहाँबाट पर्सेन्टको हिसाबमा मिलाउन मिल्छ क्या। यो चाहिँ मैले अहिलेसम्म कुनै गाडीमा पनि देखेको थिइनँ यसरी पर्सेन्टको हिसाबमा पावर मिलाउने। अनि पावर रिकभरी इन्टेन्सिटी पनि त्यो तपाईँहरूले पर्सेन्टको हिसाबमा मिलाउन सक्नुहुन्छ। इलेक्ट्रोनिक ट्र्याक्सन कन्ट्रोलदेखि लिएर यताउता जे होस् ब्रेक पेडलको फिल पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। इनकेस तपाईँहरूलाई ब्रेक अलि हार्ड चाहिएको छ भने स्पोर्टमा लगेर राख्न सक्नुहुन्छ, अलिकति सफ्ट चाहिएको छ भने कम्फर्टमा लगेर राख्न सक्नुहुन्छ। अनि धेरै कुराहरू छ कि। अनि यो स्टियरिङ विलको एडजस्टमेन्ट पनि छ। तपाईँहरूलाई स्टियरिङ will भारी जस्तो लाग्यो भने यसलाई कम्फर्टमा राख्नुभयो भने एकदम हलुको एउटा औँलाले घुम्ने पनि हुन्छ। अनि होइन यस्तो लाइट वेट चाहिएको छैन मलाई, अलिकति स्पोर्ट फिल गर्नुपर्ने छ हुन्छ नि, अलिकति हेभी स्टियरिङ चाहिएको छ भने तपाईँले स्पोर्टमा राख्नुभयो भने तपाईँहरूलाई एउटा हात चाहिँ चाहिन्छ यो घुमाउनको लागि। क्याबिनभित्रपट्टि अलिक मिनिमल डिजाइन दिए पनि बटन धेरै मान्छेहरूलाई चाहिरहेको हुन्छ। त्यो बटन चाहिँ तपाईँहरूले एसी कन्ट्रोलको लागि यहाँनिर छुट्टै बटन पाउनुहुन्छ। अनि यहाँसम्म हात पुगेन भने पनि स्टियरिङ विलबाट कन्ट्रोल पनि गर्न मिल्छ एसीको सबै फङ्सनहरू चाहिँ, टेम्परेचर बढाउनेदेखि लिएर टेम्परेचर घटाउने, फ्यान स्पिड सबै स्टियरिङ विलबाट पनि गर्न मिल्छ। अनि त्यतिले पुगेन भने भोइस कमान्ड पनि छ यसमा, भोइस कमान्डबाट पनि गर्न मिल्छ। अनि इनकेस तपाईँहरूले क्रुज कन्ट्रोल हाल्नु भएको छ भने चाहिँ स्टियरिङ विलको यो लेफ्ट साइडको बटनहरूबाट चाहिँ क्रुज कन्ट्रोलको अप्सनहरू चलाउनु पर्ने हुन्छ। त्यसमा डिस्टेन्स कति सेट गर्ने अनि कतिको स्पिडमा चलाउने भनेर त्यो एसी नचलिकन क्रुज कन्ट्रोलको अप्सनहरू चल्छ। अनि क्रुज कन्ट्रोल नलाउनु भएको बेला यही बटनबाट तपाईँहरूले एसी चलाउन सक्नुहुन्छ यसमा। अनि यसको इन्टिरियरमा हेर्नुहुन्छ भने पनि डबल ग्लेज विन्डो छ, बाहिरको साउन्डहरू त्यति भित्र आउँदैन। यो अगाडिपट्टिको विन्डसिल्ड पनि डबल ग्लेज विन्डोमै पाउनुहुन्छ तपाईँहरूले, त्यो भएर चाहिँ क्याबिनलाई क्वाइट राख्न हेल्प गर्छ त्यसले। अनि इन्टिरियर यो हेर्नुभयो भने हातहरू जता जता राख्नुहुन्छ नि त्यता त्यता सबैतिर तपाईँहरूले सफ्ट टचै पाउनुहुन्छ। यो माथि पनि सफ्ट टचै छ, यता माथि सफ्ट टच भयो भने यहाँबाट अलिकति माथि ड्यासबोर्डमा जानुभयो भने चाहिँ हल्का हार्ड फिल छ। अनि दुईवटा कप होल्डरहरू भइहाल्यो, सामानहरू राख्नुको लागि प्लेन्टी अफ स्पेस पाउनुहुन्छ। ग्लभ बक्स पनि छ यहाँनिर। कुदाउँदाखेरि जुन एउटा हाम्रो खुट्टा युज हुँदैन, हो यो युज नभएको खुट्टामा चाहिँ त्यो रेस्ट छैन, एउटा रेस्ट नभएपछि यो फ्लोर चाहिँ पुरै फ्ल्याट छ क्या, अनि अलिकति खुट्टा झुन्डेर बसे जस्तो फिल चाहिँ हुन्छ है तपाईँहरूलाई। तर यो जुन घुँडाले यो सेन्टर कन्सोलको बिचमा छुने ठाउँमा यहाँनिर सफ्ट टच चाहिँ दिएको छ है, जस यसले चाहिँ मजा आउने क्या, त्यो हुन्छ नि हार्ड फिल नहुने क्या यसमा। अनि अब टायर नोइजको कुरा गर्ने हो भने चाहिँ अहिले म अफ रोडमै छु। अफ रोडमै जाँदाखेरि गिट्टीहरू घोटेको यताउता हल्का फुल्का चाहिँ तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ। ट्र्याक्सन कन्ट्रोल यसमा एग्रेसिभली ट्र्याक्सन कन्ट्रोल लाग्ने भन्ने चाहिँ छैन, ट्र्याक्सन कन्ट्रोल अलिकति ढिला लाग्छ। तपाईँहरूको विल हल्का स्पिन भइसकेपछि बल्ल ट्र्याक्सन कन्ट्रोलले च्याप्प समातेर अनि चाहिँ स्पिन हुन दिँदैन। अनि अफ रोडमा गएको बेला कतैबाट निस्किन पऱ्यो भने चाहिँ त्यसले हेल्प गर्छ, तर हामी हाइवेमा गएको बेला उकालोतिर छौँ भने चाहिँ धेरै बेसकन थिच्दाखेरि गाडी यसो यसो बत्तिने चान्स चाहिँ हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। क्रुज कन्ट्रोलकै कुरा गर्दाखेरि अब यसको सेफ्टीको पनि कुरा गरिहालौँ। तपाईँहरूले यसमा लेभल 2 को एडास पाउनुहुन्छ। फ्रन्ट कोलिजन वार्निङहरू, इमर्जेन्सी ब्रेकिङहरू, लेन किप एसिस्टहरू, यो कुराहरू त सबै भइ नै हाल्यो। तपाईँहरूले यसको मिररमा ब्लाइन्ड स्पट डिटेक्सन पनि पाउनुहुन्छ।
साइडबाट केही आएको छ भनेर मिररमै पनि वार्न गर्छ तपाईँहरूलाई, भित्र स्टियरिङमा पनि त्यो देखाइरहेको हुन्छ, कोही कोही कराइरहेको हुन्छ तिनीहरू। अनि एउटा ठुलो साइजको फ्यामिली एसयुभी हो यो, त्यो भएर यसमा 6वटा एयरब्याग पनि छ। ढुक्कसँगले हिँड्न सक्नुहुन्छ तपाईँहरू सबैजना। सबैको फ्यामिली सानो हुन्छ भन्ने छैन, तपाईँहरूको पनि ठुलै फ्यामिली हुनुहुन्छ भने पनि यहाँनिर एउटा रमाइलो फिचर छ कि यो जुन यसको ब्याक सिट छ यसलाई टक्क यसो फोल्ड गर्नुभयो भने पछाडिपट्टि अर्को दुईवटा सिट रिभिल हुन्छ क्या। अनि मस्तसँगले तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ। अब यो चाहिँ सानो बच्चाहरूको लागि हो है, यहाँनिर ठुलो मान्छे बस्नुहुन्छ भने चाहिँ अलिकति थाई सपोर्ट चाहिँ कम हुनसक्छ, तर लेग रुम not bad, ठिकै छ। अलिकति खुट्टाभित्र हालेर बस्न मिलेर चाहिँ थाई सपोर्ट पनि मजाको पाउनुहुन्छ। दुईवटा एडजस्टेबल हेडरेस्ट भइहाल्यो, दुईवटा सिट बेल्ट भइहाल्यो, साइडमा दुईवटा कप होल्डरहरू, माथिपट्टि रिडिङ लाइट, अनि पछाडि बस्नेको लागि पनि एसी भेन्ट चाहिँ छ। अनि पछाडिपट्टि त्यति अँध्यारो नहोस् भनेर यहाँनिर ठुलो एउटा कटआउट पनि पाउनुहुन्छ, बाहिर हेरेर हिँड्न रमाइलै हुन्छ यसमा। 5+2 लेआउटमा चाहिँ तपाईँहरूले यसको सिट पाउनुहुन्छ। अनि यो अगाडिको जुन सिट छ यो चाहिँ 60-40 रेसियोमा स्प्लिट गर्न पनि मिल्छ। अनि तपाईँहरू पछाडिपट्टि नबस्ने हो भने सबै सिटहरू सुताउनु भयो भने तपाईँहरूले यसमा 1788 लिटरको कार्गो स्पेस पाउनुहुन्छ। फ्यामिलीसँग लङ ट्रिप जाँदाखेरि पनि चार्जको चाहिँ चिन्ता लिनु पर्दैन। एक त रेन्जै यति धेरै छ, अब कतै गएर चार्ज सकिहाल्यो भने पनि यसमा चाहिँ फास्ट चार्ज सपोर्ट गर्छ। 30देखि 80% जान जम्मा 30 मिनटमा जान्छ। घरमै चार्ज गर्नुभयो भने पनि 7 किलोवाटसम्म सपोर्ट गर्छ यसको एसी चार्जमा चाहिँ। अनि यसको यही पोर्टबाट तपाईँहरूले V2L पनि बनाउनु मिल्छ, यसको यही पोर्टलाई बाहिरको एक्सटर्नल एक्सेसरिजहरू पनि चलाउन मिल्छ यही गाडीबाट। यत्रो कुरा गरियो तर यसको डिजाइनको बारेमा चाहिँ त्यति भनिनँ छु मैले। मलाई चाहिँ झलक्क हेर्दाखेरि यो मित्सुबिसीको आउटल्यान्डर जस्तो लागेको थियो, तर आउटल्यान्डर भन्दा चाहिँ लगभग एभ्री डाइमेन्सनमा यो गाडी चाहिँ ठुलो नै छ। अटो हेडलाइटै पाउनुहुन्छ यसमा, यसमा इन्टिग्रेटेड साइड लाइट अनि डिआरएल पनि यहीँनिर छ। अगाडिको लुक्स हेर्नु न कस्तो प्रिमियम फिनिस छ त। साइड लुक्स हेर्नु न यसको कस्तो क्लासिक एभरग्रिन डिजाइन छ। अनि यसको माथिको रुफ रेलले गरेर चाहिँ गाडीलाई अझै हाइटी देखाएको छ। जस डाइमेन्सनहरू चाहिँ म तपाईँहरूलाई त स्क्रिनमा हालिदिन्छु, त्यो तपाईँहरू चेक गर्न सक्नुहुन्छ। एलोय will हेर्नु न यसको 18 इन्चको एलोय will पाउनुहुन्छ। अनि टायरको साइजको प्रोफाइल पनि जुन वाल छ त्यो चाहिँ एकदम मोटो खालको पाउनुहुन्छ कि, त्यसले गर्दा चाहिँ हाम्रो जुन यो अफ रोडहरूमा कुदाउँदाखेरि देखिहाल्नुभयो कति धेरै साथ दिन्छ भनेर। चारवटै चक्कामा तपाईँहरूले डिस्क ब्रेक पाउनुहुन्छ, पछाडिपट्टि इन्डिपेन्डेन्ट सस्पेन्सन पनि छ। यसको डोर ह्यान्डल हेर्नु, क्लासिक टाइपकै डोर ह्यान्डल पाउनुहुन्छ। अनि प्रोक्सिमिटी सेन्सर छ है, जुन हामी चाबी लिएर अगाडि आउँदाखेरि गाडी आफै अनलक हुन्छ, अनि चाबी पकेटमा राखेर पर गयौँ भने यो गाडी आफै लक पनि हुन्छ, हामीले चाबीमा थिचिरहन पनि पर्दैन। अनि चाबी पकेटमा हालेर अगाडि आउँदाखेरि इनकेस गाडी अनलक भएन भने पनि तपाईँहरूको यहाँनिर प्रोक्सिमिटी सेन्सर यहाँनिर प्यासेन्जर साइडपट्टि पनि छ, अनि यो चाहिँ ड्राइभर साइडपट्टि पनि पाउनुहुन्छ। तपाईँहरूले यहीँ थिचेर गाडीहरू लक अनलक गर्न सक्नुहुन्छ। अनि चाबी भित्रै राखेर यहाँ थिच्नुभयो भने चाहिँ यो पिक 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 गरेर बजेको बजै गर्छ। साइडबाट अर्को रमाइलो कुरा लागेको भनेको चाहिँ यो बर्खा बेलामा जुन यसको यो मुनिपट्टिको साइड स्कर्ट छ, यो स्कर्ट चाहिँ ढोका पुरै खोलिन्छ क्या। यो भएपछि चाहिँ यस्तोमा हिलो लाग्ने चान्स एकदमै कम हुन्छ यो गाडीमा। हेर्नु न सबै खोलिन्छ तलपट्टिको, यो पनि नाइस लागेको छ मलाई। पछाडिपट्टि चाहिँ माथिपट्टिको यसको ठुलो स्पोइलरले चाहिँ एउटा स्पोर्टी लुक्स चाहिँ दिएको छ है। यहाँनिर बिचमा विलिङको लोगो भइहाल्यो, एक्सियन भनेको ठाउँमा चाहिँ तपाईँहरूले प्लेट नम्बर टाल्न पर्ने हुन्छ है। 360 क्यामेरा छ यसमा, 360 क्यामेरा मात्रै होइन अन्डरनिथ पनि देखिन्छ। त्यो भएपछि 540 डिग्रीको क्यामेरा एङ्गल तपाईँहरूले यो गाडीमा पाउनुहुन्छ। पछाडिपट्टि पनि वाइपर भइहाल्यो, वाइपर चाहिँ यो स्पोइलर माथिपट्टि लुकेर बसेर आएको भए चाहिँ एउटा अझै क्लिन फिनिस चाहिँ मिल्थ्यो है। तपाईँहरूले सबै लाइटहरू यसमा एलइडीमै पाउनुहुन्छ, ब्रेक लाइट, साइड लाइट, यसको पछाडिपट्टिको ब्याक लाइट चाहिँ यहाँ तलपट्टि राखिएको छ। अनि पछाडिपट्टि हेर्नु तपाईँहरूले चारवटा पार्किङ सेन्सर पाउनुहुन्छ। अगाडिपट्टि चाहिँ यसको पार्किङ सेन्सर छैन, तर यसको जुन क्यामेराले हुन्छ त्यसले गर्दा चाहिँ धेरै नै साथ दिन्छ यसलाई पार्क गर्ने बेला। अनि तपाईँहरूले सबै सिट उठाएर राख्नुभएको बेलामा पनि यहाँनिर चाहिँ बुट स्पेस ठिकठाकै पाउनुहुन्छ है तपाईँहरूले। जे होस् दुईवटा तिनवटा ह्यान्ड क्यारीसम्म टकटक मिलाएर राख्न मिल्छ। अनि यहाँनिर तलपट्टि अझै थोरै कम्पार्टमेन्टहरू छ, यसको चार्जरहरू, टायर रिपेयर किटहरू केही राख्नको लागि। अनि छेउको यो सानो कम्पार्टमेन्टले गरेर चाहिँ यहाँनिर सामानहरू खात्राखुत्रुक गर्ने सामानहरू त्यहीँनिर हालेर हिँड्न सक्नुहुन्छ। दुवैपट्टि तपाईँहरूले यसमा बुट लाइट पनि पाइराख्नु भएको छ। ड्राइभिङ एक्सपिरियन्सकै कुरा गर्न पर्दाखेरि चाहिँ तपाईँहरूलाई गाडीको एकदम हाइटमा बसेर कुदाएको फिल चाहिँ आउँछ, एउटा प्रपर एसयुभी चलाएको फिल चाहिँ आरामले आउँछ यो गाडीमा। अगाडिको बर्नेटहरू सबै देख्न मिल्छ। नयाँ ड्राइभर हुनुहुन्छ भने पनि आरामले सक्नुहुन्छ यत्रो ठुलो गाडी लिएर हिँड्नको लागि। अनि टर्निङ रेडियस चाहिँ यो 7 सिटरमा पनि बवाल लागेको छ क्या मलाई। टर्निङ रेडियस चाहिँ हामीले धेरै घुमाइरहनु पर्दैन, एकैछिनमा फुत्त काटिहाल्छ। अनि हेडरुम हेर्नु न, my God, सही हो। हेडरुमदेखि लिएर यो स्पेसदेखि लिएर स्पेस चाहिँ अति नै बवाल छ क्या यो गाडीमा। यो प्राइसमा यत्रो स्पेस, यस्तो कुद्ने गाडी, यत्रो ठुलो मोटर, यत्रो ठुलो ब्याट्री अहिलेसम्म आएको थिएन।
अब तपाईँहरूले पाउनुहुन्छ। यो चाहिँ 2026को नाइमा नेपाल मोबिलिटी एक्सपोमा लन्च हुन लागेको छ। यो फाइनल प्राइस चाहिँ त्यहीँनिर रिभिल हुन्छ। के कस्तो हुन्छ त्यो हेर्नको लागि चाहिँ नाइमा नेपाल मोबिलिटी एक्सपो भिजिट गर्न नबिर्सिनु होला। यति धेरै हेरिसक्यौँ हामीले यो गाडीको बारेमा। अनि मलाई अलिकति राम्रो भइदिए भए हुन्थ्यो जस्तो लागेको कुरा चाहिँ यसको जुन यो साइडबाट हेर्नुहुन्छ, यसको साइडबाट हेर्दाखेरि टायर साइज अलिकति सानो सानो देखिन्छ क्या। यसमा बढाउने ठाउँ पनि छ, तपाईँहरूले ठुलो साइजको टायर हाल्नुभयो भने एउटा प्रोपोर्सन गाडीको खुलेर आउँछ क्या। अनि भित्रपट्टि जुन पछाडिपट्टिको ब्याक सिटमा आर्मरेस्ट छैन, त्यो आर्मरेस्टहरू भएको भए चाहिँ अझै प्रिमियम फिल चाहिँ आउँथ्यो। तर आर्मरेस्ट नभएर चाहिँ बिचमा बस्नेहरूलाई पनि कुसन चाहिँ मजाकै छ है ढाडमा। अनि यसको एसी चाहिँ तपाईँहरूले अटोमा चलाउन सक्नुहुन्न है। एसी चाहिँ तपाईँहरूले कतिको टेम्परेचर आफूलाई चाहिने त्यो अनुसारले चिसो बनाउने कि तातो बनाउने आफैले म्यानुअली सेट गर्नुपर्छ। तर यसमा वारेन्टीको कुरा गर्ने हो भने ब्याट्रीमा तपाईँहरूले 8 वर्षको वारेन्टी पाउनुहुन्छ, मोटरमा 6 वर्षको वारेन्टी पाउनुहुन्छ। यो ओभरअल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला नि। यस्तै यस्तै अरू रमाइलो भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।